कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन परिवार दलका अध्यक्ष एकनाथ ढकालज्यू, नेकपा एमालेका नेताहरू, यस क्षेत्र नम्बर 5 का प्रदेश ख का उम्मेद्वार भोमबहादुर थापाज्यू, एमालेका सम्पूर्ण नेता साथीहरू, राप्रपाका नेता साथीहरू, परिवार दलका नेता साथीहरू लगायत यस ठाउँमा उपस्थित सम्पूर्ण बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरू, अरू विभिन्न पेसा व्यवसायका साथीहरू, युवाहरू, महिला दिदीबहिनीहरू र सबै दाजुभाइहरू, हामी निर्वाचनको नजिकै पुगिसक्यौँ। अब निर्वाचन 20-22 दिन बाँकी छ। खास गरेर प्रचार गर्ने त 20 दिन जति मात्रै बाँकी छ। अर्थात् भोलि एक दिन छठ भइगयो, त्यसपछि केही दिन मात्रै बाँकी रहन्छ र यो छोटो समयमा हामी मङ्सिर 4 गते पुग्दैछौँ। छोटो समयको अन्तरालमा यसपल्ट निर्वाचन मात्रै होइन, देशको भाग्य भविष्यको फैसला हुँदैछ। निर्वाचन त बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक प्रणालीमा निर्वाचन आउँछन् जान्छन्, तर यसपल्टको निर्वाचन अरू निर्वाचन जस्तै आउने जाने मात्रै होइन, यो देशको भविष्य भाग्य फैसला गर्ने निर्वाचन हो। यस निर्वाचनले देशमा स्वाधीनताको रक्षा गर्ने, स्वाभिमानको रक्षा गर्ने सरकार कि कठपुतली सरकार, विदेशीको कठपुतली सरकार के बनाउने, यस देशको स्वाधीनताको रक्षा, सार्वभौम सत्ताको रक्षा, यस देशमा शान्ति सुव्यवस्था, यस देशमा सुशासन र यस देशमा विकासको अभियान, यस मार्फत समृद्ध नेपाल, सुखी नेपाली बनाउने, नेपाली जनताको चाहना, राष्ट्रिय आकांक्षा साकार पार्ने कि विदेशीका लागि सजिलो सरकार बनाइदिने, विदेशीको सेवामा तल्लीन हुने, जसरी पनि सत्ता प्राप्त गर्ने, सत्ता टिकाउने, सत्ता प्राप्त गर्न र टिकाउन जे पनि गर्ने त्यस्तो घुँडा टेकुवा सरकार बनाउने, निकममा भ्रष्ट सरकार बनाउने कि देश बनाउन सक्षम सरकार बनाउने भन्ने कुराको फैसला गर्नुपर्नेछ। अहिले राष्ट्रिय राजनीति यो विभिन्न प्रकारका ध्रुवीकरणमाथि ध्रुवीकरण, अनेक कुराहरूबाट अब यो गठबन्धन सठबन्धन होइन, बलियो राष्ट्रिय शक्तिको निर्माण, त्यस दिशामा राष्ट्रिय राजनीति जान खोजेको छ। बलियो राष्ट्रिय शक्तिको निर्माण, देशभक्त शक्तिको निर्माण। त्यसै कारण अहिले राष्ट्रिय राजनीति देशभक्तहरू एकातिर, सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षधर रहेका शक्तिहरू एकातिर र अर्कातिर त्यस विपरीतका शक्तिहरू, त्यस विपरीतका भ्रष्ट तत्त्वहरू, देश बर्बाद पार्ने तत्त्वहरू, जसले 16 महिनामा देशको अर्थतन्त्र ध्वस्त पारे, यसका बीचमा फैसला गर्नुपर्नेछ। र त्यही फैसलाका लागि आज राष्ट्रवादी शक्तिहरू एक ठाउँ उभिँदै आएका छन् र अरू प्रकारका शक्तिहरू एकातिर उभिएका छन्। तपाईँ हामी सबैलाई थाहा छ, गठबन्धन संविधानले बनाएको होइन, संविधान बाहिरबाट बनेको हो। संविधानबाट त चुनावबाट बन्छ, संसदबाट बन्छ, संसदले सरकार छान्छ, प्रधानमन्त्री छान्छ, तर यो सरकार संसदले छानेको प्रधानमन्त्री होइन। त्यसकारण यो लोकतान्त्रिक होइन, यो संविधानबाट बनेको होइन, लोकतान्त्रिक बाटोबाट बनेको होइन, यो संसदबाट बनेन, यो त बलजफ्तीबाट बन्यो, जनादेशबाट बनेन, परमादेशबाट बन्यो, संसदबाट नबनेर अदालतबाट बन्यो र सेटिङबाट बन्यो, सहज स्वाभाविक ढङ्गले होइन, सेटिङबाट। कति साह्रो सेटिङ, कति साह्रो आतङ्क होला। 2 दिनभित्र नयाँ प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनु भनेर राष्ट्रपतिलाई सर्वोच्च अदालत सन्चै हुँदा आदेश दिन सक्दैन। सन्चै भएको सर्वोच्च अदालतले आदेश दिन सक्दैन। केही न केही बिसन्चो, सेटिङको प्रभाव केही न केही थियो। प्रधानमन्त्रीले आफूले छान्छ कुन दिन शपथ ग्रहण गर्ने। नेपालमा त साहित्य हेराउने चलन छ, ज्योतिष हेराउने चलन छ। ज्योतिष हेराएर शपथ ग्रहण गर्ने प्रधानमन्त्रीलाई पनि 2 दिनभित्र शपथ ग्रहण गराउनु भन्छ। किनभने 2 दिन भनेको भोलिपल्ट कट्यो भने के हुन्छ के हुँदैन, फेरि जनता बस्ने होलान्, संसद बस्ने होला, के होला भन्ने डर। त्यस डरले 2 दिनभित्र भनेको भोलिपल्टै गराउने त्यो आदेश। यसरी बनेको अहिलेको गठबन्धनको खाना जन्मिएको भ्रष्ट सरकार हो यो, जसले देशलाई ओह्रालो लगाएको छ। त्यसकारण हामीले यस सरकारबाट देशलाई मुक्त गर्नु छ। यस सरकारको पीडाबाट, यसको ऐठनबाट, अहिले त देश त ऐठनमा भए जस्तो छ, अर्थतन्त्र ध्वस्त भएको छ, यसबाट देशलाई मुक्त गर्नु छ। त्यसकारण मङ्सिर 4 गतेलाई हामीले एउटा अवसरको रूपमा लिनुपर्दछ र त्यो अवसरलाई देशभक्त सरकार, सुशासन दिने सरकार, जनतालाई हेर्ने सरकार, जनताका समस्या हेर्ने सरकार, विकास गर्ने र गर्न सक्ने क्षमता भएको सरकार, भिजन भएको सरकार, दृष्टिकोण भएको सरकार, प्रतिबद्धता भएको सरकार, त्यस्तो सरकार गठन गर्नुपर्नेछ जसले छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्न सकोस्, यताउता कोल्टिएको होइन, सन्तुलित सम्बन्ध राख्न सकोस्। नेपालको परराष्ट्र नीति असंलग्नता, तटस्थतामा आधारित, पारस्परिक रूपमा आन्तरिक मामलामा हस्तक्षेप नगर्ने अहस्तक्षेपको नीति, त्यस नीतिमा पारस्परिक लाभ र सम्मानको आधारमा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय नीति कायम गर्ने त्यस्तो सरकार। यतापट्टि अब हामी जानुपर्नेछ। विदेशीको इसारामा चल्ने, विदेशीको हितको लागि विदेशीको सेवामा काम गर्ने भन्दा राष्ट्रिय हितका लागि काम गर्ने सरकार चाहिएको छ, जनताका हितका लागि। यस देशमा कुनै पार्टीले केटाकेटी सम्झिए, बालबालिका सम्झिए, बालबालिकाका समस्या सम्झिए, युवाहरूका समस्या सम्झिए, तिनका लागि केही गरे, ज्येष्ठ नागरिक सम्झिए, सुकुम्बासी सम्झिए, ढाँट्नु बेग्लै कुरा हो, फटाएर फरेब कुरा गर्नु बेग्लै कुरा हो। अब यहाँ त सार्वजनिक जमिन हडपेर भ्रष्टाचार गरेर खान पल्किएकाहरू नै, त्यस्ताहरू नै उम्मेद्वार भएपछि त जथाभावी त बोल्नै भए। कतिवटा पार्टीका उम्मेद्वार हामीले देखेका छौँ, जथाभावी ढाँट कुरा बोल्दै हिँडेका छन्। तर म ठान्दछु अब यस क्षेत्रका मात्रै होइन, नेपालभरिकै र विश्वकै जनताले एक ढङ्गले भन्ने हो भने नेकपा एमाले के हो, र तपाईहरूले छानेर पठाएको प्रतिनिधिले कसरी काम गर्छ भन्ने कुरा देखिसकेका छ, बुझिसकेका छ। मैले केही धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यस ठाउँका जनताका समस्या समाधान गर्ने कुरा त्यो फेरि पनि मेरो जिम्मा हो। यहाँको विकासको फेरि पनि मेरो जिम्मा हो। पहिले पहिले हामी सरकार बनाउन सक्ने अवस्थामा थिएनौँ, अब सरकार बनाउने अवस्थामा छौँ। दुनियाँ लागेर नेकपा एमालेलाई घेरेर अनेक गलत ठाउँहरूको प्रयोग गरेर, गलत संस्था र निकायको प्रयोग गरेर, कुबाटोबाट हिँडेर, संविधान मिचेर प्रतिगमन गर्दा पनि एमालेलाई अर्को चुनाव आउँदासम्मका लागि मात्रै सरकारबाट हटाउन सक्ने स्थिति अब नेपालमा बनेको छ। त्यस हैसियतमा नेपाली जनताले एमालेलाई पुर्याएका छन्। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब मैले अरू धेरै कुराहरू भन्ने भन्दा पनि यहाँको विकास निर्माणको सम्बन्धमा, बजेटको सम्बन्धमा साथीहरूले अगाडि नै भनिसक्नु भएको छ। यहाँ योजना पारिएका छन्, बजेट बनाइएको छ, भिजन राखिएको छ, देशभरि नै देशको विकास कसरी गर्ने भन्ने भिजन राखिएको छ, दृष्टिकोण राखिएको छ, योजना प्रस्तुत गरिएको छ, बजेट छुट्याइएको छ। र नेकपा एमाले हुँदा बजेट छैन, बजेट छैन भनेर भन्ने स्थिति रहेन कहिले पनि। क्याम्पसले मसँग केही लाख रुपियाँ माग्न गयो भने मैले केही करोड दिएर पठाएको छु। 2-4 लाख 5-10 लाख माग्न गयो भने मैले 10 करोड लिएर जाऊ भनेको छु। सानो ब्लक बनाइदिनु भनेको छ भने मैले बिल्डिङ बनाइदिने भनेको छु। त्यसरी अस्पताल होस् कि अरू ठाउँहरू, सभा भवन होस् कि अरू ठाउँहरू। त्यसर्थ म सबै साथीहरूले देख्नै भएको छ, चिन्नै भएको छ, मैले धेरै भनिरहनु पर्छ केही जस्तो लाग्दैन, तपाईँहरूले जान्नै भएको छ। हामी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी काम गरिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई 33% स्थितिमा कसले पुर्यायो? त्यो नेकपा एमाले पुर्यायो। नेकपा एमालेको अखिल नेपाल महिला सङ्घले पुर्यायो र नेकपा एमाले पुर्यायो। हरेक पटक प्रस्ताव राख्दा, संसदमा लड्दा, त्यसका निम्ति कानुन बनाउँदा, त्यो कुरा संविधानमा पार्दा अहिलेका राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूको ठुलो योगदान रह्यो। उहाँले सबै दलका महिलाहरूलाई समेत एकजुट गरेर त्यो प्रस्ताव राख्नुभयो, पारित गराउनुभयो संसदबाट, पछि संविधानमा राखियो। त्यसभन्दा अगाडि उहाँको नेतृत्वमा आन्दोलन भयो महिलाहरूको, उहाँहरूले यातना सहनु पर्यो, गिरफ्तारी सहनु पर्यो, अनेक सहनु पर्यो, तर यस मागलाई साकार पारी छोडियो। आज दुनियाँ चकित छ, विकसित देशहरू चकित छन्। नेकपा एमाले 33% देशैमा लागू गराउन कसरी सक्यो? यो नेकपा एमाले गराएको इतिहास साक्षी छ। ज्येष्ठ नागरिकहरूलाई बाँच्ने जिजीविषा दिएर, हिम्मत दिएर, बाँच्ने सहारा पनि दिएर कसले अगाडि बढायो? यस्ता अनेक पक्षहरू छन्। आफ्नो गाउँ आफै बनाऊ भनेर, हाम्रो देश हामीले नै बनाउने हो, हाम्रो ठाउँ हामीले नै बनाउने हो भनेर कसले अभियान चलायो? आफैले आफ्नो देश बनाउनु पर्छ भनेर अभियानको सुरुवात हामीले नै गर्यौँ। हाम्रो देश हामीले नै बनाउने हो। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आजको समयमा पुर्खाले आज काम गरिदिएर हुँदैन, भविष्यको पिँढीले पनि आज काम गरिदिएर हुँदैन। आजको काम तपाईँ हामीले आज गर्नुपर्छ। पछिको पिँढीलाई हामीले केही भन्न सक्दैनौँ। हामीले पछिको पिँढीका लागि सुन्दर दिन बनाइदिने, सुन्दर समाज बनाइदिने, सुन्दर व्यवस्था, सुन्दर परिपाटी ल्याइदिने हो। र हिजो हाम्रा पुर्खाहरूले गर्नुसम्म योगदान गरेका छन्, महान योगदान गरेका छन् समाज यहाँसम्म ल्याइ पुर्याउन। आजको काम त हामीले गर्नु पर्यो, आजका कामको काँध त हामीले थाप्नु पर्यो।
आज यो धरती सिँगार्ने काम त हामीले गर्नु पर्यो, धरतीको सुरक्षा हामीले गर्नु पर्यो, यहाँको वातावरण हामीले जोगाउनु पर्यो, वातावरण जोगाउँदै विकास हामीले गर्नु पर्यो। आजको काम आजका मान्छेले गर्नु पर्यो। आजको चुनावको फैसला ठिक ढङ्गले हामीले गराउनु पर्यो। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले बलियो बहुमत लिएर देश बनाउने सङ्कल्प गर्न चाहन्छु, त्यसमा साथ दिनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु, अरू पार्टीका साथीहरूलाई पनि त्यसै गरी आग्रह गर्न चाहन्छु। अब भोलि छठको दिन छ। म छठको यस सुअवसरमा सबैमा, छठ भनेको सूर्यको आराधना उपासना गर्ने चाड हो। भोलि सूर्य आराधना गरिन्छ, सूर्य उपासना गरिन्छ, सूर्यको पूजा गरिन्छ, सूर्यका नाममा व्रत गरिन्छ र सूर्यलाई विभिन्न प्रसाद आदि आदि चढाइन्छ, सूर्य स्तोत्रको जप गरिन्छ। यो सूर्य दिवस हो छठ भनेको, सूर्यको पूजा आराधना गर्ने दिवस। यस दिवसको सन्दर्भमा म सूर्य भगवानले तपाईँ हामी सबैको कल्याण गरून्, सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलता देऊन्। छठको सन्दर्भमा सबैमा शुभकामना भन्न चाहन्छु। हामी राप्रपा, जसपा समेत अहिले एमालेसँग मिलेर अगाडि बढिरहेको स्थितिमा छौँ र हामीले विभिन्न ठाउँहरू बाँडेका छौँ। जहाँ जसलाई बाँडेका छौँ त्यहाँ, जसलाई बाँडेका छौँ त्यहाँ त्यसले प्राप्त गर्ने हो, त्यसलाई साथ दिने हो, त्यसलाई समर्थन गर्ने हो। नेकपा एमाले जहाँ दिने कबुल गरेको छ त्यहाँ दिन्छ, जहाँ लिने सहमति भएको छ त्यहाँ लिन्छ। म साथीहरूलाई, नेकपा एमालेका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै भ्रम बिना झापाको क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनजीलाई सङ्घमा जिताउँछौँ र प्रदेशमा 1 नम्बरको प्रदेश ख र 4 नम्बरको प्रदेश खमा राप्रपाका क्यान्डिडेटलाई जिताउँछौँ। हाम्रो कर्तव्य त्यो हो। अहिले हामीले सहमति त्यो गरेका छौँ। अरू ठाउँमा सम्पूर्ण रूपमा एमालेमा मतदान गर्छौँ। राप्रपाले समानुपातिकमा आफैलाई भोट हाल्ला र प्रत्यक्षमा ती अघि मैले भनेका 3टा ठाउँ बाहेक अन्यत्र नेकपा एमालेलाई भोट दिन्छु भन्ने बाचा गरेको छ। त्यसमा म विश्वास गर्दछु र उहाँहरू लाग्नुभएको छ, खट्नुभएको छ र यस कुरालाई पालना गर्ने कुरामा हुनुहुन्छ। र यो सहमतिको पालना मात्रै होइन, त्योभन्दा राप्रपा एक कदम अगाडि छ। राप्रपाले सहमतिको पालनाको मात्रै कुरा गरेको छैन, एक कदम अगाडि एमालेको सरकार बन्नुपर्छ र एमालेको सरकारले यस देशको नेतृत्व गर्नुपर्छ र यस क्षेत्रबाट छानिएको केपी ओलीले यस देशको नेतृत्व गर्नुपर्छ भनेर एमाले अगाडि सारेको प्रस्ताव ठिक छ भनेर समर्थन समेत गर्नुभएको छ। प्रधानमन्त्री को हुने भन्ने कुरामा उहाँहरूसँग हामीले प्रधानमन्त्री फलानु हुने भन्ने कुरा पनि बोलिदिनुहोस् भनेको छैन, तर यथार्थ उहाँहरूले सहमतिभन्दा अलिक अगाडि दिल खोलेरै बोल्नुभएको छ। त्यसकारण उहाँहरूसँग कुनै कसैले शङ्का गर्नुपर्ने, यस्तो उस्तो भन्नुपर्ने छैन। भ्रम फिजाउनेहरूले फिजाउँछन्, भ्रम फिजाउने शक्तिले फिजाउलान्, त्यस्ता भ्रमका पछाडि नपर्न र एमाले राप्रपालाई विश्वास गर्नुपर्छ र गर्छ, राप्रपाले एमालेलाई विश्वास गर्नुपर्छ र गर्छ। त्यस हिसाबले अगाडि बढ्न म दुवै पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु। जसपासँग सहमति भएका ठाउँमा पनि हामी त्यसै गरी जसपाले समर्थन गर्ने ठाउँमा हामीलाई गर्छ, हामीले समर्थन गर्ने ठाउँमा जसपालाई गर्छौँ। र एकनाथजीहरूले परिवार दलले नेपालभरि नै नेकपा एमालेलाई समर्थन गरेको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र उहाँ एकनाथ ढकालजी आफै समानुपातिक सूचीमा पनि हुनुहुन्छ। म शुभकामना भन्न चाहन्छु उहाँलाई। एमालेको समानुपातिकमा जति धेरै भोट आउँछ त्यति धेरै सरकार बन्ने सम्भावना एमालेको हुन्छ। त्यसकारण समानुपातिकतर्फ एमालेको अत्यधिक भोट आउन जरुरी छ, जसबाट केन्द्रमा सरकार बन्छ। यतापट्टि म साथीहरूको ध्यानाकर्षण गर्न चाहन्छु। र होमबहादुर थापाजी, उहाँको बारेमा प्रश्न उठाउनु पर्ने कुनै कारण छैन। उहाँ यस ठाउँका विकासका लागि कसरी विकास गर्नुपर्छ, के गर्नुपर्छ भनेर मलाई सधैँ, मलाई यो सबै ठाउँका पुल, त्यो पुलको नाम के, त्यो बाटाको नाम के, कसका घरदेखि कहाँ, कसका घरसम्म पुग्ने, त्यो सबै कुरा मलाई थाहा हुँदैन। होमबहादुर थापाजी हो जो मसँग बसेर मेरो प्रतिनिधिको रूपमा उहाँले काम गर्नुभएको छ, अनुभव लिनुभएको छ र क्षेत्रभरिका विकास निर्माणका कामहरू, जिल्लाभरिका विकास निर्माणका कामहरूको उहाँले मेरो प्रतिनिधिको रूपमा काम गर्नुभएको छ। त्यसकारण उहाँलाई कहाँ विकास, कहाँ बाटो कति पुगेको छ, कति बनाउन बाँकी छ, कहाँ पुल बनिसकेको छ, कहाँको पुलको छेउ बनाउन बाँकी छ, यी सबै कुरा उहाँलाई थाहा छ। कहाँको भवन कति बनेको छ, कहाँ कति बाँकी छ, यी सबै कुरा उहाँलाई थाहा छ र अब कुन ठाउँमा के गर्न पर्नेछ त्यो पनि थाहा छ। केन्द्रबाट मैले गर्छु, प्रदेशबाट उहाँले गर्नुहुनेछ। त्यसकारण उहाँलाई विजयी बनाऊ। समानुपातिक उम्मेद्वार साथीहरू सुनिरहनु भएको छ, जुन जुन पार्टीको जति बढी भोट आउँछ समानुपातिकमा, त्यसले अब अरू पार्टीले त सरकार बनाउने कुरा छैन, एक दुईजना साथीहरू जाने हो। तर नेकपा एमालेका अगाडि त 45-50 जना समानुपातिकबाट नहुने हो भने सरकार बनाउन पुग्दैन। त्यसकारण समानुपातिकमा एमालेको अत्यधिक भोट जान पर्दछ, जसले गर्दा सरकार बन्न सकोस्। केन्द्रमा कमसेकम केन्द्रमा 45-50 सिट, पहिले 41 ल्याएका थियौँ हामीले अघिल्लो निर्वाचनमा, यसपल्ट 45-50 सिट चाहिन्छ। त्यसकारण लोकतन्त्र प्रेमी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विकास प्रेमी साथीहरूलाई आग्रह गर्न चाहन्छु, समानुपातिकमा नेकपा एमालेलाई अत्यधिक मत दिएर केन्द्रमा सरकार बनाउने कुराको सुनिश्चितता गर्न आग्रह गर्न चाहन्छु। अब अरू धेरै समय नलिउँ। तपाईँहरू त यता बत्ती फर्काइदिएको छ, मलाई देखिराख्नु भएको छ। यता बत्ती फर्काइदिया हुनाले त्यता मैले केही पनि देखाएको छैन, हेरेको मात्रै हुनुहुन्छ त्यहीँ भन्ठानेर। अब यस्तो भइसकेपछि अब बोल्न कति आनन्द आउला। म तपाईँहरूलाई हेरेर बोल्न चाहन्छु, तपाईँहरूलाई देखिँदैन। अब अर्को कुरा के भने, पहिले पहिले गाउँघरमा चिठी लेखेर अन्तिममा के लेख्ने चलन थियो भने ज्यादा किम जानिफकार स्वयं भन्ने चलन थियो। चिठी लेखिसकेपछि ज्यादा किम भनेको अब ज्यादा धेरै म किन लेखौँ, जानिबकार स्वयं भनेको तपाईँ आफै जानकार हुँदै हुनुहुन्छ, जानिबकार आफै हुँदै हुनुहुन्छ भने म धेरै किन लेखौँ भनेर जानिबकार स्वयं हुनुहुन्छ भन्दै ज्यादा किम जानिबकार स्वयं भन्ने लेखा हुन्थ्यो। म पनि तपाईँहरूलाई त्यही भन्न चाहन्छु, ज्यादा किम जानिबकार स्वयं। तपाईँहरू नै जानकार हुँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ। त्यसकारण तपाईँहरूले त निर्णय गरिसक्नु भएको छ। अरू साथीहरू जो निर्णयमा पुग्नु भएको छैन उहाँहरूलाई सूर्य चिन्हमा मतदान गर्नका लागि निर्णयमा पुर्याउन सक्रियतापूर्वक अभियान चलाइदिनुहोस्, यसका निम्ति म आग्रह गर्न चाहन्छु। यिनै शब्दहरू साथ फेरि एकपल्ट छठको शुभकामना भन्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।